र हाइकोर्टको केस चल्दा चल्दा धेरै छिनाफाना हुने हुने सम्भावना देख्दा पनि केही राजनीतिक दल, केही राजनीतिक सरकारहरू, त्यो एजेन्सीहरू लागेर त्यो कोर्ट केसको भर्डिक्टलाई हामीलाई कतिवटा कुरोमा विफल पार्नु उहाँहरू सक्षम भएको थियो। र पनि जेएनएलएफ पार्टीको सुप्रिमोदेखि लिएर कुनै पनि कार्यकर्ता कुनै दिन पनि हरेस नखाई अगाडि हामी कछुवाको चालमा अगाडि बढे तापनि बिस्तारै भए पनि आज केन्द्र सरकार र राज्य सरकार बेबस भयो कि 243M पहाडमा अहिले पनि एज it is छ भन्नुमा उहाँहरू बेबस भयो, अर्थात् घोडा टेक्यो। अब यो भन्नु पर्यो हामीले। भन्नुको अर्थ चाहिँ यो हो कि सुभाष घिसिङज्यूले चाहिँ आफ्नो जातिको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो गोर्खा समुदायको निम्ति वा यो पहाडमा बसोबासो गर्ने जति पनि जनगण हुनुहुन्छ उहाँहरूको निम्ति कति बलियो व्यवस्थालाई चाहिँ उहाँले ताला लगाएर जानुभएको रहेछ भन्ने यो हामीलाई स्पष्ट आज हामी सुन्नुमा पाइन्छ। र आजको दिनमा जुन चाहिँ जेएनएलएफ पार्टीले जतिवटा पहाडको निम्ति, जातिको निम्ति कार्यक्रमहरू गर्यो, यो कार्यक्रम चाहिँ सबैभन्दा सबै जातिकै हितमा बेसी प्रशस्त पाइन्छ। र बादबाँकी जुन चाहिँ जिटिएमा अब हामी आउँ र जिटिएले चाहिँ आज तपाईँ र मलाई 99सम्म पुगेको जातिलाई पनि शून्यमा झारेर हामीलाई छरपुष्ट पारेर आज भुइँभरि गोर्खा जातिलाई हामी गोर्खा जाति भन्नु पनि लाजामुर्दो पारेर उहाँहरूले रमाई रमाई कम्मर मर्काई मर्काई नाचेर मासु र भात खाएर जनसभा गरिहिँड्छ। कसको पैसा? गोर्खा जातिको पैसा। र यो कुराहरू छ। र अब हिजो अस्ति जुन चाहिँ जिटिए चुनाव भयो र जिटिए चुनाव चाहिँ हामी लड्नु सकिन यही कारण जेएनएलएफ पार्टी चाहिँ कि त्यो एउटा असंवैधानिक व्यवस्था हो र त्यो माथि नै हामीले मुद्दा हालेको छु भन्ने एउटा आधारले गर्दा हामी त्यसमा त्यो भोटमा वा त्यो जिटिए चुनावमा हामीले भाग लिनु सकिन। तर आज त्यस्तै प्रकारले घुमेर फेरि के आउँदैछ भन्दाखेरि चाहिँ डिजिसीको प्याटर्नमा 243M को आधारमा चाहिँ टु टायर दुई स्तरीय पञ्चायत चुनाव हुँदाखेरि चाहिँ यिनीहरू जस्तो लाजामर्दो, हामी त त्यति बेला जिटिए भोटदेखि सरेको थियौँ, तर आज उनीहरू डङ्का पिटेर लाज पनि नलागेको थुकेको थुक चाड्दै उहाँहरू फेरि पञ्चायत चुनावमा पनि त्यस्तै प्रकारले अगाडि बढ्नु खोज्दैछ। तर जेएनएलएफ पार्टीले तपाईँहरूले आफ्नो हिम्मत र साहसमा लड्नुहोस्। यो हाम्रो 243M को आधारमा दुई स्तरीय चुनाव हुँदैछ, यो हाम्रो मुद्दा हो र यो हाम्रो 243M को कारणले जेएनएलएफले फतेह गरेको यो एचिभमेन्टहरू हो र यसलाई आधार बनाएर तपाईँहरूले चाहिँ राम्रोसँगले जमर्को कसेर लड्नुभयो भने हामी अवश्य पार लाग्छौँ। र अब यो किसिमको कुराहरू छ। र हिजो भर्खरै मात्रै अध्यक्षज्यूले हिजो आपतकालीन सेन्ट्रल कमिटी मिटिङ डाक्नु भएको थियो, त्यसमा खरसाङबाट हामी रिप्रेजेन्टेटिभ गरेको थियौँ, हाम्रो जेएनडब्लुको दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। र अध्यक्षज्यू यति खुसी हुनुहुन्छ, यति ह्याप्पी हुनुहुन्छ, तपाईँहरू विश्वास गर्नु हुँदैन। हाम्रो जसले सुप्रिम कोर्ट हाइकोर्ट जुन चाहिँ हाम्रो एडभोकेटले हाम्रो केस मुद्दा लड्नु हुँदैछ, जेएनएलएफ किन यस्तो सुनसान बसेको? जेएनएलएफ त रमाउनु पर्ने, बाटोमा ओर्लेर नाच्नु पर्ने यस्तो खालको कुरा छ। कोर्टले भर्डिक्ट दिनु नसकेको त सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट र चुनाव आयोगले नै त्यो पारालाई स्पष्ट पारिदियो कि यहाँ पहाडमा डिजिएसी अहिले पनि चलिरहेको व्यवस्था हो भन्ने उहाँको भनाइ छ। यसर्थ तपाईँहरूलाई केन्द्रीय समितिमा पनि हिजो हाम्रो मिटिङ पश्चात हामीले लड्डु वितरण गऱ्यौँ, लड्डु खाएर हामीले खुसी हर्षोल्लास मनायौँ। र आज खरसाङ ब्रान्चको पनि तपाईँहरूको यो समष्टिको प्रतिनिधि कार्यकर्ताहरूलाई लिएर हामी यहाँ पनि छोटो सानो भए पनि एउटा हर्षोल्लास हामी मनाउने कोसिस गर्छौँ। र अब चुनावमा एउटा कस्तो खालको हामीलाई चुनौती पनि छ भन्दाखेरि विशेष गरेर गाउँ बस्तीको जनता जनाधार दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आज तपाईँहरूले स्पष्ट सुनेर जानुपर्छ कि तपाईँको समाजमा सायद सोफा सिट दियो होला, मोमो सिट दियो होला, बाजा गाजा चौकी दियो होला, तर त्यो नै सम्पूर्ण होइन। त्यसको माथि म गोर्खा जाति हो भनेर पनि आफूले आफूलाई अनुहार चाहिँ एकपल्ट ऐनामा चाहिँ हेर्नुपर्छ है। तपाईँ र मैले आफ्नो गोर्खे अनुहार चाहिँ सोफा सिट समाजको भाँडा र त्यो मक्टुसँग चाहिँ साट्ने प्रयास चाहिँ गर्नु हुँदैन। यो कुरो चाहिँ तपाईँहरूले ध्यान लगाएर सुन्नुपर्छ। र यो गाउँले दाजुभाइ दिदीबहिनीहरूमा अलिकति भए पनि आफ्नो जातिको माया र जातिको मर्यादा र म आखिर गोर्खा जाति हो भन्ने चाहिँ तपाईँले डिजेसीको प्याटर्नमा चुनाव हुँदैछ र यसमा चाहिँ जेएनएलएफको प्रार्थीहरूलाई चाहिँ तपाईँहरूले भारी मत दिएर चाहिँ राम्रो सुशासन व्यवस्थालाई कायम राख्नुलाई फेरि आफ्नो अघिल्लो पिँढीलाई मजबुत राख्नु हो भने चाहिँ भारी मतले भोट दिएर चाहिँ तपाईँले जिताएको हुनुपर्छ। नत्र भने फेरि मेचीको पारी लाने व्यवस्थालाई नै तपाईँले भोट दिनुभयो भने भोलि आज तपाईँको घरेटी हेर्नुहोस्, चियापत्ती बगानको 15% जमिन खायो, कति के के गर्यो, आज कसले कमायो पैसा? ठेकादारले त कमायो, जनसाधारणमा के पुगेको छ? एउटा जिटिए एउटा न गोर्खा सर्टिफिकेट दिनु सक्ने व्यवस्था हो, न एकजना कुनै पढेको शिक्षा पढेको दाजुभाइ दिदीबहिनीलाई नोकरी दिनु सक्ने व्यवस्था हो, केही त छैन यसमा। पहिला डिजेसी चल्दाखेरि त काउन्सिलरले लेखेर दिन्थ्यो एउटा गोर्खा सर्टिफिकेट, त्यो नै सर्वोपरि हुन्थ्यो। तर आज कहाँबाट आएको, मधेसबाट आएको एसडिओको अगाडि हामी गोर्खा सर्टिफिकेटको लागि लाइन लाग्नुपर्छ। एउटा मधेसबाट आएको मान्छेले चिन्हित गर्छ कि तपाईँ गोर्खा हो कि होइन भनेर। यो खालको सङ्कटमा तपाईँ र मलाई पारेको छ। हेर्नुहोस्, सुभाष घिसिङज्यूले आफ्नो चतुराईले, आफ्नो विवेकले, आफ्नो राजनीतिक चाणक्य बुद्धिले दार्जिलिङको पेन्टल भिलेज कस्तो किसिमले बनाइदिएको थियो। सायद त्यो पहिलाको काउन्सिलरहरूको पालीमा डिजेसी चल्दाखेरि कतिजना दाजुभाइ दिदीबहिनीले उपभोग पनि गर्नुभएको होला। दिल्लीमा कलकत्तामा गोर्खा भवन बनाएर उहाँ पनि कतिजनाले उपभोग गर्नुभएको होला। दार्जिलिङ मोड स्थित एउटा इन्फर्मेसन सेन्टर उहाँ बनाउनु भएको थियो, आज त्यो पनि सिलगढीले खोस्यो, पेन्टल भिलेज पनि खोस्यो, बाटोघाटो जति पनि पहाडमा पसेको थियो त्यो सबै पिडब्लुडीले लग्यो। यो कसको कमजोरी हो? र यसरी बुझ्ने समय आएको छ। र जेएनएलए पार्टी त आज त हामी त डङ्का पिटेर अगाडि बढेर हामी चुनावमा लड्छौँ भनेर हामी आएको छौँ। र यसमा हेर्नुहोस्, हार जितको त्यो कुनै महत्त्व छैन, हार्नु पनि सक्छ जित्नु पनि सक्छ, तर जेएनएलए पार्टी डिजेसीको प्याटर्नमा दुई स्तरीय चुनाव हुँदैछ भनेर हामी खुल्ला हृदयले हामी यसमा माने मैदानमा ओर्लेको हुन्छौँ। र कुनै पनि क्यान्डिडेट पार्टीको यो जुन चाहिँ अब पञ्चायत समितिको उठ्ने जो अब प्रतिनिधि हुनुहुन्छ वा पञ्चायत मेम्बरमा उठ्ने प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूलाई प्रशस्त यस्तो दाम कामको अफरहरू पनि आउँछ, यो कुरो पनि ध्यानमा दिनुपर्छ। त्यति बेला चाहिँ फेरि बिक्री हुनु जस्तो गद्दार चाहिँ फेरि कोही पनि होइन नि, फेरि त्यो चाहिँ फेरि जिटिए भन्दा घिनलाग्दो फेरि आउँछ नि फेरि त्यो। यो कुराहरू पनि छ। कुनै पनि कुरो करले होइन, रहरले होइन, आफ्नो सोच समाज इच्छा मस्तिष्कले तपाईँले सोचेर नै निर्णय लिनुपर्छ। र यसै कारण हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ केन्द्रीय कमिटीको अध्यक्षज्यूले हिजो मात्रै स्पष्ट पारिदिनु भएको छ कि आज जुन चाहिँ यो पञ्चायत चुनाव हुँदैछ, ब्रान्चदेखिको मुनि समष्टि आउँछ र ब्रान्च नै सर्वसह हो र समष्टि नै राजा महाराजाको दर्जा दिएर आज हामी यहाँबाट घोषणा गर्छौँ कि तपाईँहरूले नै आफ्नो एरियाको क्यान्डिडेट को राम्रो छ, को नराम्रो छ, को के छ, को कस्तो छ, त्यो गाउँलेमा कुन तरिकाले मिल्दा कस्तो हुने हो, कुन पार्टीसँग बात गर्दा ठिक हुने हो, तपाईँहरू समष्टि लेभलले निष्फिक्री तपाईँले त्यो कुरो अगाडि बढाउन सक्नुहुन्छ। त्यसमा कसैको हस्तक्षेप हुँदैन। ब्रान्चलाई तपाईँले एउटा रिपोर्टिङ गर्नुपर्छ कि लिस्ट तपाईँको समष्टिमा कतिवटा मेम्बर हुन्छ, कतिवटा तपाईँको जिपी हुन्छ र कतिजना समितिमा उठ्यो, कतिजना पञ्चायत मेम्बरमा उठ्यो, त्यो लिस्ट चाहिँ ब्रान्चलाई चाहिन्छ। र कुनै पनि असुविधा भएको खण्डमा तपाईँले ब्रान्चसँग सम्पर्क गर्नु सक्नुहुन्छ, कुनै पनि असुविधा। र ब्लक अफिसमा हाम्रो 4 देखि 5 जना हामी एउटा टिम बनाएर राखिदिएको हुन्छौँ गणेश थापाज्यूको नेतृत्वमा। तपाईँहरूको फर्म फिलअपको निम्ति त्यहाँ के असुविधाको निम्ति के अप्ठ्यारोपनाहरू आउँछ, यसको निम्ति चाहिँ खरसाङ ब्रान्चको तर्फबाट चाहिँ त्यहाँनिर एउटा टिम नियुक्ति गरेको हुन्छ। 4 देखि 5 जनाको टोली त्यहाँ बसेको हुन्छ तपाईँहरूलाई। अनि यो फर्म आज जुन चाहिँ यो क्यान्डिडेटको निम्ति जो फर्म हुन्छ यो चाहिँ तपाईँहरूले प्रत्येक समष्टिको प्रेसिडेन्टलाई हामी एक एक कपी जेरक्स गरेर दिन्छौँ र तपाईँहरूले नै वहाँनिर समष्टिमा गएर यसलाई जेरक्स गरेर बेसी यो फर्मलाई छेडखानी नगर्ने, जुन जुन चिज जुन जुन उसले अब सामान मागेको छ त्यसमा त्यही त्यही चिज फिलअप गरेर तपाईँले इज्जतको साथमा भोलिदेखि चाहिँ नोमिनेसन तपाईँले गर्नु सक्नुहुन्छ। त्यसमा केही समस्या छैन। हाम्रोमा ठुलो विषय छ, समय छोटो छ। यसर्थ तपाईँ हामी यसमा सिरियस, अर्थात् समष्टि लिडरको त ठुलोभन्दा ठुलो यसमा भूमिका र जिम्मेवारी छ। घरमा बसेर त्यो लट्ठीले पानी खुवाएको जस्तो चाहिँ होइन, स्वयं खटेर कहाँनिर डिस्प्युट हुँदैछ, कहाँनिर समस्या आउँदैछ। र यो गठबन्धनको प्रक्रियामा म भन्छु, गठबन्धनमा आज बेलुकासम्म केही न केही छलफल आउँछ, तर जेएनएलएफ पार्टीले अहिले गठबन्धनको रिपोर्ट नआइन्जेलसम्म बा के माने रिपोर्ट कन्फर्म नहुन्जेलसम्म तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले क्यान्डिडेट चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ नोमिनेसन चाहिँ भरपुर तपाईँहरूले त्यहाँनिर आफ्नो पार्टीलाई भने नोमिनेसन चाहिँ गराएको हुनुपर्छ। यसमा ठुलो जिम्मेवारी आएको छ। अस्तिदेखि जेएनएलएफले भोटमा किन भाग लिँदैन, किन लड्दैन, किन यो गर्दैछ भने अब लु भाग लियो, अब छाती 56 इन्चीको छाती लिएर आउने हो कि कुखुराको खोर पछाडि लुक्ने हो, अब समय आयो। र यसर्थ तपाईँहरूको यो एउटा राम्रो जेएनएलएफको लागि एउटा राम्रो मौका आएको छ। यो मौका गुमाउनु दिनु हुँदैन, किनभनेदेखि चुनाव आयोगले नै पहाडको निम्ति दुई स्तरीय चुनाव घोषणा गर्नु भनेको अर्थ सुभाष घिसिङ चाहिँ करेक्ट लिडर रहेछ भनेर चाहिँ उहाँ सरकारले प्रमाण गर्दैछ भनेपछि हामी त गर्वित हुनु पर्यो नि त कि हामी उहाँ जस्तो नेताको चाहिँ हामी शिष्यहरू रहेछौँ, सिपाहीहरू रहेछौँ भनेर चाहिँ हामीलाई त गर्व हुनुपर्छ। र उहाँहरूको अब अहिले विपक्षी दलहरूको पनि अब अघि अब यहाँ कतिवटा कुरा उठिहाल्यो, विपक्षी दलहरू पो विदेशीको प्याटर्नमा भोट हुँदैछ, उनीहरू पो रमाई रमाई भर्दैछ, अलिकति लाज पनि छैन उहाँहरूलाई। जिटिए चुनाव हुन त हामी त 7 लगी टाढो बसेको थियौँ त, तर आज डिजेसीको प्याटर्नमा चुनाव हुँदा चाहिँ उनीहरू चाहिँ कुलभित्र प्रश्न आउँदैछ त। अलिकति सरम पनि हुनुपर्ने, त्यो सरम छैन। सरम कसको हो? अब बेसरमको के सरम हुन्छ? यो कुराहरू छ। र अब यिनीहरू चाहिँ एउटा सत्ता हासिल गर्नुको निम्ति चाहिँ कुन हदसम्म झर्छ, अब यो त विगत यिनीहरूको कतिवटा दिनदेखि अब हेरेर आउनै भएको छ इतिहास यिनीहरूको। र अहिले वर्तमान जो जिटिएमा हुकार पिट्नेहरू चाहिँ यो दुई स्तरीय चुनावदेखि चाहिँ 10 लगी टाढो बस्नुपर्ने थियो हिसाबमा, तर अब के भन्नु अब उहाँहरूलाई, र पनि ठिकै छ। उहाँहरूले अब एक्सेप्ट गर्नुको मतलब उहाँहरूले जिटिएको जुन चाहिँ एग्रिमेन्ट अर्थात् जुन चाहिँ त्रिपक्षीय जुन चाहिँ त्यो एउटा सम्झौता गरेपछि उहाँहरूले जुन चाहिँ एउटा यो जुन चाहिँ त्रिस्तरीय जुन चाहिँ चुनाव, यो चुनावलाई मागेको थियो। थुप्रै लिडरहरूले पनि अस्ति बोल्दै थियो, को कालिम्पोङबाट को कहाँबाट जिल्ला परिषद हुनुपर्छ, त्रिस्तरीय चुनाव हुनुपर्छ। लो अब पक्का सुभाष घिसिङज्यूले चाहिँ अब थाहा भयो हामीलाई पनि, उहाँहरूलाई पनि थाहा भयो होला। घरमा बसेर सुन्नु, भोटे ताला चाहिँ यसैलाई भन्छ, हल्लिनु पाउँदैन सरकार पनि। अर्काको बारी जबरजस्ती मिचेर हुन्छ, कानुनी कारवाहीले यसरी निहुराउँछ, लास्टमा घुमिफिरी रुन्छ टार भनेको चाहिँ यही हो। यसर्थ तपाईँले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो कुना कन्दरामा राम्रो पार्टी क्यान्डिडेट समाज सोसियल वर्क गर्ने हुन्छ, कति पार्टीको कार्यकर्तामा पनि त्यो खालको भूमिका निभाउने दाजुभाइ दिदीबहिनी हुन्छ, कतिमा अब male female tribal general caste सबैले आफ्नो जो पार्टी हुने रहर आफ्नो इच्छाहरू हुन्छ। तपाईँहरूले आफ्नो कास्ट सर्टिफिकेटहरू अप टु डेट राख्नु, के के ल्याउनुपर्छ तपाईँलाई कुराहरू राख्यो। जहाँ तपाईँहरूलाई समस्या पर्छ समष्टिसँग सम्पर्क गर्ने, जहाँनिर अझै बेसी समस्या पर्छ ब्रान्चसँग सम्पर्क गर्ने। एउटा कुरो चाहिँ तपाईँले दिमागमा हाल्नुहोस्, जेएनएलएफ पार्टी चाहिँ कछुवाको रूपमा भए पनि खरायो जस्तो कुट्नेलाई चाहिँ यसरी सरकारले नै आफै पछार्दै जान्छ। र 243M दुई स्तरीय चुनाव भनेको चाहिँ आज हाम्रो छाती चाहिँ 56 इन्चीको हुनुपर्ने हो। कसैलाई एउटा कमिला नमारिकन सरकारले भनिदिँदैछ, अनि यो त ठुलो कुरा हो नि त। यही सन्दर्भमा चाहिँ जेएनएलएफ पार्टीको आज एउटा हर्ष खुसीको लागि चाहिँ पञ्चायत चुनावमा मैदानमा तपाईँहरूलाई जानुको निम्ति अब एक एकवटा लड्डु चाहिँ खाएर जाने, मजासँगले आफ्नो गाउँघरमा अब आफ्नो घर दैलो अभियान पनि छ है तपाईँहरूको। बुढो पाखा बुजुर्ग दिदी बहिनी आङी आसेङ मामा माइजू दिदी बहिनी फुवा के के साइनो फुपू फाफाहरू लिएर घर दैलो अभियान। अघि चाहिँ यही कुराहरू छ। दिदीबहिनी दाजुभाइहरू को को अब लड्नुहुन्छ चुनावमा, सबैलाई खरसाङ ब्रान्चको तर्फबाट शुभकामना। आउने दिनमा फेरि यो हलमा यसरी नै जित्नेहरूलाई माला लगाएर मजाले यहाँ मादल बजाएर च्याफ्रुङ बजाएर नाच्नु पाऊँ। यसरी आफ्नो मुद्दाहरू पनि अगाडि सरकारले नै बढाइदियोस्। र अब विपक्षी दाजुभाइहरूलाई पनि यही हो कि अब सावधान, जेएनएलएफ पार्टी पनि आयो अब मैदानमा, उहाँहरूलाई पनि यो सावधान छ। र यति भन्दै तपाईँहरूको समय बेसी नलिई मेरो दुई शब्द यहीँ शेष गर्दछु र आजको यो चुनावी सभाको यो सभा पनि यहीँ बर्खास्त गर्दछु। धन्यवाद।